आज चाहिँ अब एनआरएनले चाहिँ अर्गनाइज गरेको तिज कार्यक्रम भइरहेको छ।
अब यो हाम्रो कार्यकालको पनि लास्ट प्रोग्राम होइन, सबैजना आउनु भएको छ, रमाइलो छ, सबैसँग सहकार्य गरिरहेको छ। सबै व्यवसायीहरूसँग चाहिँ उहाँहरूले चेलीबेटीहरूलाई के खुवाउनुहुन्छ हाम्रो तर्फबाट सहयोग गर्नुभएको छ होइन। सबै रेस्टुरेन्टहरूसँग सहकार्य गरेर राम्रोसँग गरेका छौँ। 7-8वटा रेस्टुरेन्टबाट अनेक अनेक थरीका आइटमहरू आएका छन्।
Okay, good.
So खानाको त कुरै छोडौँ होला, एकदम डेलिसियस आइटमहरू रेडी भइसकेको छ। अब सबैलाई ह्याप्पी तिज, यसरी नै प्रोग्राममा सहभागी हुनुहोस्, रमाइलो गरौँ। हामी विदेशमा भएर पनि एउटा फ्यामिली जस्तो भएर बसिरहेका छौँ। Let's be like this.
ल ह्याप्पी तिज है दिदीलाई।
ल नमस्ते।
ल के के भनिदिनुहोस्, शुभकामना दिनु होला।
संसारभरि छरेर रहनुभएका दिदीबहिनीहरूलाई मेरो म रिता थापाको तर्फबाट ह्याप्पी तिज। र आज यहाँ एनआरएनले अर्गनाइज गरेको तिज चाहिँ एकदम भव्य छ। भित्र चाहिँ दिदीबहिनी, आमा, भाउजू, बुहारीहरू चाहिँ नाचिरहनु भएको छ।
हजुर।
र हामीलाई यो हाम्रो संस्कार जोगाइदिनु भएकोमा र सबै दिदीबहिनीलाई भेला पारेर तिज मनाइदिनु भएकोमा एनआरएनलाई म भित्रदेखि धन्यवाद दिन चाहन्छु।
ओके।
सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु।
Thank you. कस्तो भइरहेछ दिदी? Thank you. बाबुलाई दुध खुवाइरहनु। Happy Teej, happy Teej. हाम्रो यहाँ अर्को नमस्ते, कस्तो भइरहेछ तिज?
सबैजनालाई?
कस्तो भइरहेछ तिज? कस्तो भइरहेछ?
तिज एकदम रमाइलो भइरहेको छ।
हाम्रो यो तिज अर्गनाइज गर्ने एनआरएनलाई केही भन्नु छ?
एनआरएनदेखि धेरै ह्याप्पी छौँ हामी होइन। एनआरएनले गर्दाखेरि हामीलाई यस्तो रमाइलो गरिरहनु भएको छ।
ल हाम्रो यहाँ शशि दाई हुनुहुन्छ। शशि दाई नमस्ते। म ह्याप्पी तिज चाहिँ भन्दिनँ है तपाईँलाई आज।
र यो अब ह्याप्पी तिज मात्रै होइन, आज चाहिँ यो हरितालिका तिजमा त्यत्रो चाहिँ सङ्ख्यामा नेदरल्यान्डभरि बसेका चाहिँ महिलाहरू प्लस चाहिँ पुरुषहरू चाहिँ उपस्थित भएर यो एउटा शोभा बढाएर यो चाहिँ हाम्रो चाहिँ एउटा कल्चरलाई नेदरल्यान्डमा चाहिँ प्रमोसन गर्ने जस्तो काम खुसिलो अनुहारमा सबै चाहिँ रङ्गमञ्चको चाहिँ वातावरणमा चाहिँ बसिरहेको छ। म आफैलाई पनि एउटा महिलाको जस्तो फिल भइरहेको छ, यहाँ नाच्छु नाच्छु जस्तो चाहिँ फिल भइरहेको छ।
नाच्छु नाच्छु लागिरहेछ,
तर नाच्ने चाहिँ सुरुवात भइसकेको छैन। तपाईँहरूले सुरु गर्नु, म आउँछु, त्यहाँ म तपाईँहरूसँग चाहिँ रमाइलोसँग चाहिँ नाचेर आजको यो चाहिँ कार्यक्रम चाहिँ अति अति सौहार्दपूर्ण वातावरणमा, रमाइलो वातावरणमा चाहिँ अगाडि बढिरहेको छ।
बिच बिचमा नाच्न।
र यसमा चाहिँ अब हामी अब रमाइलो गर्नुपर्छ। ल सबै महिलाहरू नआएका पनि आउनुहोस्, मेरो तर्फबाट सबैलाई चाहिँ यो हरितालिका तिजको शुभकामना दिँदै बिदा हुन्छु।
हस् हस् त। हाम्रो यहाँ अर्को कडेल दाई पनि हुनुहुन्छ। हाम्रो उहाँ चाहिँ हिजोआज एकदम टिकटकमा भाइरल हुनुभएको छ। अति नै मिलनसार दाई, अति नै हामीलाई माया गर्ने दाई हुनुहुन्छ। दाई तिज कस्तो लागिरहेछ आज?
तिज साह्रै रमाइलो लागिरहेछ, दिदीबहिनीहरू साह्रै खुसी देखिएको छु। यो ठाउँ पनि सबैले राम्रो राम्रो कपडाहरू लगाएर राम्रो राम्रो अब चाहिँ डान्स पनि गर्ने होला। सबै महिलाहरू खुसी भएको भएर मलाई पनि राम्रै लागिरहेछ।
दाई आज तिजको गीतमा टिकटक बनाउनुहुन्छ होला नि?
त्यो चाहिँ अब अहिले सोचेको छैन, अब हेरौँ, अब मौका मिल्यो भने दिदीबहिनीहरूले इच्छा गर्नु हो भने बनाउने कुरो छँदैछ, तर अहिले मैले सोचिरहेको छैन।
हजुर हस्, धन्यवाद है त, Enjoy गर्नु है त।
हस्, thank you, thank you.
हाम्रो यहाँ पन्तजी आउनुभएको छ, धेरै भएन के अरे हामीले नभेटेको। नमस्ते पन्तजी, तिजमा welcome छ। खोइ को आमे छोरी पनि ल हेर।
अब यो सानो बच्चाहरूलाई पनि नेपालको म्युजिक अब तिज
त्यही त, कल्चर त सिकाउनु पऱ्यो नि।
सिकाउनु पऱ्यो नि कल्चर।
अनि कस्तो लागिरहेको छ तपाईँलाई?
ऊ नाच्न जान खोजिरहेको छ, एकदम मन पराउँछ गीतलाई।
हो हस् त हस्। हाम्रो यहाँ दिदीबहिनीहरू बसेका छन्। ह्याप्पी तिज सबैलाई। ल हेर्नुहोस् कति राम्री भएर आएकी छन्। हाम्रो एउटा दुब्ली पातली हेर्नुहोस् है पछाडिबाट, ल हेर्नुहोस् है। ह्याप्पी तिज। को बोल्ने, कसले नखाएको को छ यहाँ? तिज कस्तो भइरहेछ?
एकदमै रमाइलो, सबैजनालाई ह्याप्पी तिज।
दादा भाउजू ह्याप्पी तिज,
नमस्ते सबैलाई, एकदम रमाइलो भइरहेछ।
सीता भाउजू ह्याप्पी तिज, वर्षा भाउजू ह्याप्पी तिज,
ह्याप्पी तिज। को भाउजू? कसको भाउजू? मलाई भाउजू भन्छस्? अनमेरिड मान्छेले?
वर्षा नानी नानी ह्याप्पी तिज, तिमीलाई पनि ह्याप्पी तिज। नमस्ते शिरदाई, अनि आज तिजमा आउनुभएछ अनि यहाँलाई स्वागत छ।
नमस्कार,
कस्तो भइरहेछ त कार्यक्रम?
धेरै धेरै धन्यवाद। कार्यक्रम एकदम रमाइलो भएको छ। सर्वप्रथम त म सम्पूर्ण नेदरल्यान्डवासी नेपाली दिदीबहिनीहरूलाई यो हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु।
अनि दाईको आजको तिजमा सपोर्टहरू कस्तो छ?
एक्चुअली मेरो हुन त म प्रायः जसो जहिले पनि यो तिज कार्यक्रम हुँदाखेरि सपोर्ट गर्ने नै गरे हो र अहिले यसपटक चाहिँ आर्थिक रूपले भन्दा पनि खानामा चिकन करी बनाएर लिएर आएको डेलफबाट।
ए चिकन तपाईँले ल्याउनु भएको एक धेरै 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 मिठो थियो। अनि तिज यो हामीले खास किन चाहिँ मनाइन्छ, यसको बारेमा केही छोटो भनिदिनुहुन्छ कि?
तिज त अब स्पेसल्ली अब यो नेपालको अब ट्रेडिसनल होइन कल्चरल चाहिँ नि ऊ भयो। अब महिलाहरूले अब घरमा चाहिँ तपाईँको भनौँ न यो उपलक्ष्यमा माइत जाने, मिठो मिठो खाने है, रमाइलो गर्ने, नाच्ने, अनि त्यसपछि आएर कतिपय महिलाहरू त तिजकै दिनमा पनि व्रत परेको हुन्छ क्यारे कतिपयको व्रत गर्ने। अब यो चाहिँ कल्चरल पाटो भयो। अब मैले होइन रमाइलो, अब नाचगान रमाइलो यसरी नै तिजलाई हामीले चाहिँ नि सामान्यतया बुझियो। त्यसो हुनाले ठिकै छ, अब रमाइलो भइरहेछ यसमा।
हस् त, ल तिज इन्जोय गर्नुहोस्, धन्यवाद।
यति चाहिँ ल हाम्रो प्यारी दिदीहरू भाउजूहरू हुनुहुन्छ।
ल धन्यवाद भाइ।
ल भन्नुहोस् दिदी।
ल जोस्, तिजमा धेरै रमाइलो भयो, मिठो मिठो खाना बनाएछ हाम्रो भाइहरूले दिदीहरूको लागि, दर जस्तो खुलाएर मिठो मिठो उ गरेको छ।
अँ अँ ओके।
सधैँभरि यसरी नै खुलाएर हामीलाई पनि मन मुग्ध पार्दो मेरो भाइहरूले, होइन?
अँ हो
सधैँ यसरी आउँ, नाचौँ, नमरी बाँचे कालले साँचे है, सधैँ तिज मनाउनु पाऊँ।
साँच्चै हो। ल अनि दर खानुभयो त?
आजको दर खाइयो, आजको दर खाइयो।
आजको दर त खाइयो नि त यहाँको होइन? अनि हाम्रो भेनाजु ह्याङको उसमा चाहिँ यसो व्रत बस्नुभयो कि भएन त?
अब गोराको उसमा त व्रत बस्ने कुरा आएन,
अँ ओके।
त्यही भएर गोरासँग बिहा गरेको अलिक सजिलो भएको छ केटा, होइन?
ओहो ल ल ल त्यो हुन्छ दिदी। ल यता मैले दिदीलाई देखिरहेको छु, तपाईँको चाहिँ कस्तो रह्यो आजको तिज?
ल ओके, thank you.
एकदम रमाइलो भइरहेछ हामीलाई।
हो ओके, के भन्न चाहनुहुन्छ संसारमा छरेर बस्नुभएका आमा होइन दिदीबहिनीहरू?
सबैलाई सम्झना भन्न चाहन्छु, तिजको शुभकामना।
ल सबैलाई शुभकामना। ल इन्जोय गर्दै गर्नु है त। ल हस् ल भाउजूहरू केही बोल्नुहुन्छ यता?
तिजको सबैजनालाई शुभकामना।
ल ह्याप्पी तिज सबैजना भाउजूहरूलाई है। केही भनिदिनुहोस् न त, शुभकामना दिनु होला।
हजुर, एकदमै रमाइलो, हामीले भर्खर मिठो दर खायौँ है, एकदम रमाइलो भइरहेछ।
कस्तो रह्यो आजको दिन? र हजुर हजुर
आयोजकहरूलाई धन्यवाद। त्यही हो, सबैजना इन्जोय गर्नुहोस्।
ओके। ल यता भाउजू पनि मैले देखिरहेको छु। भाउजू के शुभकामना दिनु होला सबैजनालाई है?
सबैलाई तिजको धेरै धेरै शुभकामना। एकदम मिठो मिठो दर खाइयो है।
हजुर
अनि स्पेसली एनआरएनको दाजुभाइहरूलाई उहाँहरूले यत्रो ठुलो आयोजना गरिदिनु भयो हाम्रो लागि, स्पेसल दिदीबहिनीको लागि भनेर दाजुभाइहरूलाई धेरै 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 धन्यवाद।
ओके।
अनि रेस्टुरेन्टहरूलाई पनि मिठो मिठो खानेकुराहरू, डिफ्रेन्ट खानेकुरा, भेजिटेरियनदेखि चिकन मटन एभ्रिथिङ धेरै इन्जोय गऱ्यौँ।
हो अति नै मिठो थियो हजुर। ओके ल thank you so much भाउजू।
ल भाइलाई पनि धन्यवाद।
ल ल इन्जोय गर्दै गर्नु होला है त। ल खै यतातिर ल के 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 शब्द बोल्ने थोरै। ल कस्तो लाग्यो आज ह्याप्पी तिज?
ह्याप्पी तिज सबैलाई, एकदमै एकदम एकदमै खुसी लाग्यो, मिठो दर खाइयो है।
हजुर अह खाइयो है। फ्रेममा आइहालौँ ल, ल फ्रेममा बोलिहालौँ अब।
नमस्ते फ्रेममा के भन्ने दाइ, यति मिठो दर एनआरएन नेदरल्यान्ड्स लगायत सम्पूर्ण दाजुहरूलाई धेरै धेरै धन्यवाद।
ओके
माइती बिर्साइदिने काम गर्नुभएको छ, यो हाम्रो लागि गौरवको कुरा हो। सबैभन्दा बेस्ट अचार जसले पनि बनाउनु भएको हो, अचारको सबैभन्दा एकदम 10वटा लाइक्स जान्छ।
okay. What about the chicken? त्यो रातो रातो चिकन त मलाई नि अमेजिङ लाग्यो त्यो चाहिँ
रातो रातो चिकन पनि राम्रो थियो, तर धेरै जसो भेजिटेरियन हुनुभएको भएर त्यो अचारको धेरै तारिफ आइरहेको थियो।
ल
अरू केही सोध्नु छ हजुर?
अनि हाम्रो
मैले
यहाँ यता अनि व्रत बस्ने हो कि होइन त नि आज यसपालि?
व्रत बस्ने हो यो मान्छेको लागि।
किन बस्नु पर्दैन, पर्दैन बस्नु।
मान्छेको लागि। Amit, how you feeling today? तिमीलाई चाहिँ कस्तो लागिरहेछ आज?
अब उनी रमाइलो भएको छ, रमाइलो लागेको छ मलाई, नाच्ने मन छ।
ल अँ नाच्ने मन छ?
अब मैले माथि नाचेर बेइज्जत हुन्छ, त्यो केटा नि नाच्छ छैन, समस्या हो।
ल नाचिहाल्छ नि केटा, किन नाच्दैन?
के हो त, नाच्नुपर्छ हामी बिच बिचमा।
गएर नाच्ने नि मा भन्ने निस्केछ त।
किन मैले एकजना माथि हो नाचेको,
होइन होइन, अहिलेको तिजमा this new fashion, लोग्ने मान्छेले पनि नाच्दा हुन्छ,
या
म भर्खर हेरेको को केटा को जान्छ, अरू केटा नै गर्छु।
छोराहरूले नाच्दा पनि हुन्छ।
ए ल, अब हामी अब चाहिँ यो क्यामेरा स्टेजतिर जाओस्,
केही फरक पर्दैन, केही फरक पर्दैन।
हुन्छ, नमस्कार
ल जाउँ जाउँ, ल
हामी नाच्दैछौँ।
नमस्कार गर्छु, नमस्कार गर्छु।
let's go. ल जाउँ स्टेजतिर जाउँ। ल
ओइ नाच्न आइरहेको के हो तिमी?
अहिले चाहिँ यहाँ फोटो सेसन कार्यक्रम चलिरहेछ। सबैजना चाहिँ फोटो खिचिरहेको मैले यो माहौल देखिरहेको छु। नाम भनिदिनुहोस् न।
रेखा घिमिरे एन्ड सम्पूर्ण नेदरल्यान्डमा बस्नुभएका दिदीबहिनीहरूलाई तिजको हार्दिक मङ्गलमय शुभकामना।
हजुर, आज हजुर
साह्रै रमाइलो भयो, अलिक गर्मी भयो, खाना एकदम मिठो थियो अनि रमाइलो नाच्यो।
मिठो थियो। ओके,
अहिले गर्मी भएर बाहिर निस्केको।
ए फ्रेस हावा खानको लागि। ल यता मैले खाएको छैन, म पनि एकछिनमा गएर खान्छु।
अनि खाना खानुभयो तपाईँले भाइले?
मैले यता भाउजूलाई देखिरहेको छु, के भनिदिनुहोस् न, कस्तो कस्तो रह्यो आजको दिन तपाईँको?
ह्याप्पी तिज। एकदमै रमाइलो छ।
हजुर,
म स्पेसल तिजको लागि जहिले पनि नेदरल्यान्डमा छुटाउँदिनँ, जहिले पनि म आउँछु।
ओके, आहा, हजुर,
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। स्पेसल मोजघर.कमलाई
र एनआरएन जसले अर्गनाइज गर्यो होइन? हजुर हजुर, ल हस् दिदी भाउजू।
अर्गनाइज गर्नेहरूलाई धेरै धेरै धन्यवाद।
ल यता मैले दिदीलाई पनि देखिरहेको छु, दिदीलाई कस्तो लाग्यो आज?
भाइ नमस्ते।
हजुर हजुर, ल हस् है, ल रमाइलो गर्नु होला।
एकदम रमाइलो भइरहेछ। शुभकामना सबैजनालाई।
यता पनि मैले धेरै पाहुनाहरू देखिरहेको छु, के बोलिदिनुहोस् न आजको तिजको कस्तो लाग्यो? भाउजूहरू, बहिनीहरू, दिदीहरू हुनुहुन्छ।
हेलो, सबैलाई नमस्कार एन्ड ह्याप्पी तिज।
ल ह्याप्पी तिज त्यति मात्रै?
विदेशी भूमिमा पनि स्वदेशी परम्परा अनुसार होइन, एनआरएन जस्तो गरिमामय संस्थाले यसरी तिज मनाइदिइरहँदा कता कता नेपालमै भएको भान भइरहेछ।
हजुर, आहा, त्यो भान भयो है, वाह।
हजुर, अनि खाना सबै ठिक थियो, थोरै हलको चाहिँ गर्मी अलिक बढी रहेछ।
हजुर, अलिकति गर्मी हो, एक्ज्याक्टली, हो हो।
हजुर
अरू त रेस्ट अरू सबै ठिकठाक थियो होइन?
हजुर,
हस् ल, इन्जोय गर्दै गर्नु होला है।
thank you and again happy Teej.
ल okay, thank you. ल है त, ल बाई बाई। हाम्रो बहिनीले के भन्नु छ कि?
धेरै रमाइलो भयो।
हजुर,
म त तिज भनेपछि एकदम स्पेसल होइन, एकदम स्पेसल लाग्छ। चुरा भएपछि तिज आउँछ कि सबैजना भेट्न पाउँदा रमाइलो लाग्छ। धन्यवाद एनआरएनलाई।
ल
यिनलाई फोटोग्राफर
ल हस्, इन्जोय गर्नु है त। ल ल, फोटो खिच्नुभयो तपाईँहरूले? मोजघरको उसमा हेर्नुपर्छ ल, पछि मोजघर.कममा आउँछ, त्यो हेर्नु होला है।
हस्, ए ल, मोजघर.कमलाई पनि धेरै धेरै धन्यवाद है।
यो हाम्रो मोजको च्यानल हो है। ल यो पनि मोजको च्यानलबाटै खिचिरहेको छु।
यो चाहिँ के मोजघरको च्यानल, ल मोजघर च्यानललाई अझै अझै अग्रिम प्रगति धेरै गर्दै जाने, धेरै धेरै धन्यवाद।
हजुर, ल त्यहाँ फोटोहरू तपाईँहरूको फोटोहरू आउँछ, अनि फ्रीमा तपाईँहरूले लिन पनि सक्नुहुन्छ है त।
हजुर, धन्यवाद।
ल ल वर्षा दिदी, आहा, ल कति राम्रो देखिरहनु भएको छ है, टक्क लाएर।
नमस्ते। संसारभरि छरेर बस्नुभएका मेरा महिला दिदीबहिनीहरूलाई सबैभन्दा तिजको शुभकामना, ह्याप्पी तिज। आज हाम्रो नेदरल्यान्डमा चाहिँ हामीले तिजको कार्यक्रम हाम्रो एनआरएनद्वारा चाहिँ गरिरहेका छौँ।
अँ हजुर,
एकदम रमाइलो भएको छ। हाम्रो कला, भाषा, वेशभूषा, संस्कृतिलाई अहिलेसम्म जगेर्ना गर्ने हामीले मौका पाइरहेका छौँ।
संस्कृति,
हाम्रो एनआरएन संस्था जस्तोले हामीलाई चाहिँ हरेक वर्ष तिज कार्यक्रम गरेर हामीलाई दर खुवाएर, हाम्रो चेलीबेटीहरूलाई दर खुवाएर मनाउने गरेको छ।
हजुर, आहा, हजुर,
अनि आज उपस्थिति एकदमै धेरै हाम्रो बाक्लो छ, एकदमै बाक्लो छ।
बाक्लो छ है उपस्थिति। हजुर,
नर्मली स्याटरडे भए पनि सोमबार चाहिँ खास हाम्रो प्रोग्राम हुन्थ्यो, तर स्याटरडे भए पनि धेरै नै हाम्रो महिला दिदीबहिनी आउनु भएको छ। बिच बिचमा दाजुभाइहरू पनि आउनु भएको छ। बिच बिचमा बिच बिचमा छु, रमाइलो भएको छ।
अब त बिच बिचमा छ है गीत पनि ट्रेन।
सबै दिदीबहिनीहरू दर खानु भएको छ, नाच्नु भएको छ।
हजुर,
अनि सबै संसारभरि छरेर बस्नुभएका मेरा महिला दिदीबहिनीहरूलाई फेरि पनि तिजको शुभकामना।
ल
तपाईँहरू पनि यसरी नै मनाउनु होला। अनि हामी भोलि बेल्जियम आउँदैछौँ।
ल हस् ल तपाईँहरू।
नमस्ते।
सबैजनालाई नमस्ते अनि तिजको शुभकामना पनि।
हजुर,
आज एकदमै राम्रो उपस्थिति अनि मौसम एकैछिन नराम्रो भए पनि जे होस् अहिले चाहिँ शीतल वातावरण रह्यो।
अहिले चाहिँ एकदमै
हजुर, एकदमै यहाँहरू सबैजनालाई तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
हस् त साथी, ल इन्जोय गर्दै गर्नु होला है।
Thank you.
दिदीहरू भाउजूहरू कोही बोल्न चाहनुहुन्छ थोरै? ल हस्, ओके, ह्याप्पी तिज।
नमस्ते सबैलाई, ह्याप्पी तिज।
ल
नमस्ते, आज हामी यो एम्स्टर्ड्यामको,
शुभ नाम बताइदिनुहोस् न पहिले।
मेरो नाम सरोजा गिरी हो।
हजुर,
आज हामी यो तिजको कार्यक्रम आयोजना गर्नुभएको छ एनआरएनले, अनि त्यसमा सहभागी भएका छौँ। सबैजना नेपाली दिदीबहिनीहरू भेला हुनुभएछ, धेरै रमाइलो भएछ। पोहोरको पालि पनि, पोहोरको पालि भन्दा पनि यसपालि चाहिँ अलि धेरै, मैले चाहिँ अलि धेरै सहभागिता देखेको छु।
सहभागिता देख्नुभयो है। हजुर
हामीलाई पनि धेरै खुसी लागेको छ। यस्तो गरिदिनुहुन्छ, यसो गर्दा बेला बेलामा दिदीबहिनीहरू रमाउँछन्, एकदमै खुसी लागेको छ।
हजुर हजुर, एकदम एकदम एकदम,
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हो नि। हजुर
आयोजक टिमहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
अनि सबैजना महिला देश विदेश जहाँ छरेर रहनुभएका दिदीबहिनी, महिला दिदीबहिनीहरूलाई मेरो तिजको धेरै धेरै शुभकामना छ।
आफ्नो शुभ नाम?
म चाहिँ नेपालबाट आएको,
ए ओहो, ल तपाईँको लागि त धेरै इन्ट्रेस्टिङ पो रह्यो त आजको दिन।
28 दिन भयो होइन।
नाम के भन्नुभयो?
मेरो पुष्पा गिरी।
पुष्पा गिरी। हजुर,
अनि म आज आएको 28 दिन भयो।
28 दिन भयो। हजुर
अनि यो रमाइलो चाडमा चाहिँ तिजमा चाहिँ दिदीबहिनीहरूसँग धेरैजनासँग चिनजान भयो, भाइ बहिनीहरूसँग होइन, सबैसँग भेटघाट भयो, रमाइलो लाग्यो।
हजुर, भेटघाट भयो है। नेपालको स्मरण पक्कै पनि यो एउटा माहौलले चाहिँ आयो होला तपाईँलाई पनि होइन?
हजुर, रमाइलो लाग्यो।
ल हस्, ल
यस्तै गरिदिनु होला। अब हामी त
हुन्छ।
अब यसै पालि त हो म त होइन, अर्को पालि त फेरि बस्न पाइँदैन, म 10 तारिक पुग्दैछु।
ए ए जा, ए ओके ओके, हस् हस्, ल जे होस् आउनुभयो, तर नेपालको नै त्यो स्मरण तपाईँलाई रह्यो
धन्यवाद। हजुर हजुर, एकदम एकदम खुसी लाग्यो, नेपाली जस्तो लाग्यो, यस्तो गरिदिनु हो मलाई, हजुरहरूलाई पनि धन्यवाद है।
जस्तो लाग्यो। हस् ल, हस् ल, इन्जोय रमाइलो गर्दै गर्नु होला है। ल अर्कोजी थोरै बोलिदिनुहोस् होला, आज तिज कस्तो भइरहेको छ, माहौल कस्तो लागिरहेको छ तपाईँलाई, यसो आफ्नो एउटा अनुभव।
आजको तिज एकदम राम्रो लाग्यो होइन।
हजुर।
चेलीबेटीहरूले राम्रोसँग इन्जोय गरिरहनु भएको छ, एकदम ठिक छ। अलिकति हलमा गर्मी छ, चिसो भइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो, र बाँकी सबै ठिक छ।
हजुर हजुर। खाना पनि एकदमै मिठो।
खानापिना एकदमै राम्रो मिठो होइन, र सबैले अब चाहिँ पर्सनली स्पोन्सर गर्नुभएको रहेछ, त्यो गर्दाखेरि सबैलाई चाहिँ नि लगभग फ्रीमा चाहिँ नि इन्टरटेनमेन्ट भयो, फ्रीमा चाहिँ नि सबै कुरा प्राप्त छ।
हजुर, इन्ट्री पनि रहेछ है खाना। हजुर।
एकदम आयोजकलाई धन्यवाद पनि दिन चाहन्छु।
हस्
एकदम ठिक छ, राम्रो छ।
हस्।
तपाईँलाई पनि धन्यवाद।
मैले यहाँ हाम्रो फणेन्द्रजीलाई पनि देखेको छु, थोरै बताइदिनुहोस् न फणेन्द्रजी, कस्तो भइरहेछ आजको?
हजुर, आजको तिज साह्रै रमाइलो भइरहेछ, दिदीबहिनीहरू रमाइलो गरिरहनु भएको छ। म पनि श्रीमतीजी रमाइलो गरिरहनु भएको छ, म चाहिँ बच्चा हेरिरहेको छु है, नानी हेरिरहेको छु।
तपाईँ चाहिँ आज नानीलाई हेर्ने तपाईँको? हजुर।
अनि अब यो विदेशमा नेदरल्यान्डमा पनि हामी नेपाली चाडपर्व राम्रोसँग मनाइरहेछौँ। एनआरएन नेदरल्यान्डले यसको आयोजना गरिरहेछ। मिठो खाना, राम्रो व्यवस्थापन, नाचगान राम्रो चलिरहेछ।
हजुर। ओके।
यसरी नै निरन्तर हाम्रो नेपाली चाडपर्वहरू नेदरल्यान्डमा विदेशमा बसेर पनि मनाउन पाइयोस्, त्यसको अझै राम्रोभन्दा राम्रो व्यवस्थापन गर्नु पाइयोस्।
हजुर।
अहिले मैले देखेको चाहिँ अलि बच्चा, सानो सानो बच्चाहरू पनि आइरहेछन् यहाँ, उनीहरूको चाहिँ एउटा स्पेसल ख्याल गर्ने त्यस्तो आयोजकले नसोचेको देखेँ मैले।
ओहो।
धेरै पटक एनआरएनमा पनि अरू संस्थाहरू पनि उठाइरहेको कुरा हो। बालबालिकाहरूलाई ध्यान दिएर आयोजकहरूले कार्यक्रमहरू गर्नुहुन्न। हाम्रो नेदरल्यान्डमा एकदम विशेष ध्यान दिइन्छ हालाकि बालबालिकाहरूलाई।
एकदम।
हाम्रो नेपाली कल्चरमा पनि, नेपाली प्रोग्रामहरूमा पनि बालबालिकाहरूलाई ध्यान दिएर एउटा खेल्ने कर्नर जस्तो बनाइदिनु पायो भने यति ठुलो भव्य आयोजनामा अब यति आज अब सयौँ बच्चाहरू आइरहेछन्, 50-60 जनादेखि 100 जना बच्चाहरू छन् सरदर यहाँ, साना बालबालिकाहरू 1 वर्षदेखि 5-7 वर्षका 10-12, तिनीहरूको लागि चाहिँ खास कुनै विशेष व्यवस्थापन छैन।
हो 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 हो।
आगामी कार्यक्रमहरू यस्तो भव्य रूपले गर्दा बालबालिकाहरूलाई पनि ध्यान दियोस्। हामीले अब गर्ने भनेको, सिकाउने भनेको दोस्रो जेनेरेसनलाई पनि हो।
Then हो, एक्ज्याक्टली।
तिजको महत्त्व सानै बच्चैदेखि रमाउन सिक्छन् बच्चाहरूले, त्यो चाहिँ ध्यान दियो हुन्थ्यो भन्ने मेरो सुझाव छ।
हो, बस जस यो चाहिँ सानो एउटा सुझाव एउटा जस्तो, अरू त अरू राम्रो छ।
हजुर हजुर, अरू बाँकी त रमाइलो छ। हजुर,
हस् ल, इन्जोय गर्दै गर्नु होला है त।
हस्।
ल हस्। ल हाम्रो यहाँ एसके परियारजी हुनुहुन्छ, आज कस्तो लागिरहेछ आफूलाई?
एकदम एकदम रमाइलो छ दाइ, एकदम भने जस्तो चाहिँ उपस्थिति पनि छ।
अह
अनि एनआरएनले चाहिँ एकदम राम्रो चाहिँ म्यानेजमेन्ट गरेर अनि खानादेखि लिएर पनि हरेक कुराहरूमा चाहिँ एकदम राम्रो छ।
हजुर।
एकदम दिदीबहिनीहरू एकदम हर्ष उत्साह साथ विदेशमा भए पनि चाहिँ मजाले चाहिँ तिजमा चाहिँ खुसियाली मनाइरहनु भएको छ।
हजुर।
एकदम खुसी लागेको छ।
ओके, ल ल इन्जोय गर्दै गर्नु है।
हस्।
ल हस् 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 हस्। ल मैले यहाँ हाम्रो भाइलाई देखिरहेको छु। भाइले चाहिँ आज तिज कसरी मनाइरहेको छ त नि?
हेलो सर,
शुभ नाम?
सुन्दर रेग्मी।
सुन्दर रेग्मी।
म यहाँ बस्न आएको चाहिँ 8-9 वर्ष भयो।
हजुर,
अनि चाहिँ तिज मनाउन आउनुभएको सम्पूर्ण चेलीबेटीहरू सबैलाई चाहिँ तिजको हार्दिक मङ्गलमय शुभकामना छ।
शुभकामना है, मङ्गल।
हजुर, यहाँ आएर चाहिँ के रमाइलो गर्नुभयो, त्यसको लागि धन्यवाद।
हजुर। आहा,
अब यति नै हो।
यति नै हो। ल हस्। ल कोही बोल्न चाहनुहुन्छ?
Namaste.
नमस्ते। What do you want to say for today?
Oh, it's so
You know today what is the day?
yeah, it's Teej Day.
Teej.
It's Nepali Women's Day.
Okay.
Yeah, but it's such a nice party for the ladies.
Okay. Okay. Uh-huh.
They enjoy together.
Yeah.
They look so nice and dancing together and together eating.
Yeah. Uh-huh.
I think this is a great party for them.
Uh-huh.
Yeah, they really enjoyed it so much.
Okay.
So
So you're happy that they are enjoying the party, right?
yeah, it's so nice for them. Yeah.
Okay. All right. So have fun. Have fun.
Yeah, thanks for all the organization and good things for the ladies.
Okay.
Yeah, they appreciate it very much.
Okay. Great.
I assure you.
Yes. Yes. Yes.
Okay.
ल, all right. ल मैले यहाँ देखिरहेको छु, कस्तो छ तपाईँलाई आज, कस्तो रह्यो आजको दिन?
नमस्ते, नमस्ते। मलाई ठिक छ, एकदम खुसी छु, राम्रो छ, धेरै राम्रो छ। हामी सबैजना दिदीबहिनीहरू सबै जम्मा भएर हजुरहरूको सहयोगले, यत्रो मेहनतले हामी निकै रमाउनु पाएको छौँ।
हजुर,
धेरै राम्रो छ, धेरै राम्रो।
विदेशमा रहेर पनि यसरी होइन तिज नेपालको एउटा झल्को दिने गरी यसरी एनआरएनले आज आयोजना गरिदिएको छ कार्यक्रम।
हजुर, एकदम नेपाल नै बिर्सेछ।
सो दरहरू खाइसक्नु भयो, खानाहरू खाइसक्नु?
मैले खाएँ। एउटा कुरो के भने अब वर्ष दिनमा चाहिँ एनआरएनले नै अब चुनावको बेलामा जति भए पनि जस्तो भए पनि वर्ष दिनमा एकपटक चाहिँ एनआरएनले हामीलाई माइतीको आभास दिन्छ होइन, त्यसले गर्दा एकदमै धेरै खुसी लाग्छ।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
र आगामी दिनहरूमा नि अझै योभन्दा धेरै राम्रो होस् भन्ने शुभकामना दिँदै दिन्छु सबैलाई।
हस्
नमस्ते, हजुरलाई पनि नमस्ते।
हस् हस्, thank you. ल, अहिले चाहिँ हामीसँग गैर आवासीय नेपाली सङ्घ नेदरल्यान्ड्सका चाहिँ अहिलेका वर्तमान अध्यक्ष मनोहरी शर्माज्यू हुनुहुन्छ। मनोहरीजी, कस्तो भइरहेको छ आजको चाहिँ कार्यक्रम?
नमस्कार सबैजनालाई।
हजुर।
यो महिलाहरूको महान चाड हरितालिका तिज हामी एनआरएन नेदरल्यान्ड्सले प्रत्येक वर्ष जस्तो मनाउँदै आइरहेका छौँ।
हजुर।
प्रत्येक वर्ष त दिदीबहिनीहरूलाई दर खुवाउने र रमाइलो गराउने हामीले चाहिँ वातावरण सिर्जना गरेका छौँ। त्यसै अनुरूप यो वर्ष पनि हामीले आम्स्टरडाममा सम्पूर्ण नेदरल्यान्डमा रहनुभएका दिदीबहिनी अथवा दाजुभाइ, आमा बुवा सबैलाई निमन्त्रणा गरेर दर खुवाउने व्यवस्था गऱ्यौँ। यो हामीलाई चाहिँ नेदरल्यान्डमा रहेका नेपाली रेस्टुरेन्ट व्यवसायीहरूबाट हामीलाई सहयोग प्राप्त भएको छ दरको लागि, स्वादिष्ट खानाको लागि। यहाँहरू सबै हामीलाई चाहिँ स्पोन्सर गर्नुहुने सम्पूर्ण रेस्टुरेन्ट व्यवसायी नेपालीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु नेदरल्यान्ड एनआरएन नेदरल्यान्डको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि। र यस्ता हामीले हाम्रो चाहिँ नेपालको परम्परा, एउटा संस्कृति जोगाउने खालका काम एनआरएन नेदरल्यान्डले धेरै पटक गरिराखेको छ। नेपाली फिल्महरू प्रदर्शन गर्ने, दसैँ तिहार मनाउने, तिज मनाउने खालका चाहिँ हामीले यसलाई चाहिँ यो विदेशमा रहेका हाम्रा बालबालिकाहरू, बच्चाहरू सानो छ, यिनीहरूलाई हाम्रो संस्कृति जोगाउनको लागि, भाषा संस्कृति जोगाउनको लागि हामीले यो खालका कार्यक्रमहरू गर्ने गरेका छौँ।
हजुर।
त्यसै अनुसार हामीले चाहिँ यसलाई निरन्तरता दिँदै यस वर्ष पनि भव्य रूपमा 300 350 जनाको उपस्थितिमा यो चाहिँ तिज कार्यक्रम सम्पन्न गर्दैछौँ।
सम्पन्न भइरहेको छ होइन? हजुर।
हामीसँग टन्न खाना छ, रमाइलो भइरहेको छ, म्युजिक छ, नेपाली गीत लगाएर दिदीबहिनीहरू नाच्नुभएको छ। म खुसी छु। यहाँहरू सबैलाई उपस्थित भइदिनु भयो, धन्यवाद दिन चाहन्छु।
ल हस् हस् त, धन्यवाद। ल, आजको लागि शुभकामना पनि तपाईँलाई। ल,
पनि लिनु ल, नमस्ते भन्नु ल सबैलाई।
त्यो भयो। ल, यहाँ सानो सानो बहिनी, नाम, शुभ नाम, तिम्रो नाम के सानो?
अंशु।
अन्सु?
अंशु।
अंशु, ओके। के भन्न चाहन्छौ तिमी, ल भन त। तिज,
सबैजनालाई ह्याप्पी
ह्याप्पी तिज।
ह्याप्पी तिज।
ओके, ल तिमीले दर खायौ त?
छैन।
छैन, अब खानुपर्छ अब गएर। ल ल, इन्जोय गर्नु है, अनि मजाले नाच्नुपर्छ है। ल ल, जाउँ भित्र जाउँ। ल ल, ओके। तपाईँहरूलाई ह्याप्पी तिज भन्न चाहन्छु।
सबै नेदरल्यान्ड्सवासी दिदीबहिनी
नमस्ते, हामी दुवैजनाको तर्फबाट सबैलाई नेदरल्यान्ड या देश विदेशमा रहनुभएका सबै दिदीबहिनीहरूलाई हरितालिका तिजको मङ्गलमय शुभकामना।
हजुर
र हामी आज विदेशमा बसेर पनि एकदम रमाइलोसँग तिज मनाइरहेका छौँ।
हजुर।
हामीले नेपालमा छैनौँ भन्ने हामीले त्यो महसुस गर्न पाएका छैनौँ। हामी विदेशमै भएर पनि हामी एकदम रमाउने मौका, रमाइलो गर्ने मौका पाइरहेका छौँ। हस्, धन्यवाद।
हस्, हजुरलाई कस्तो?
मेरो पनि त्यही हो, सबै देश तथा विदेशमा बस्नुभएको सम्पूर्ण हाम्रो नेपाली दिदीबहिनीहरूलाई हाम्रो नारीहरूको महान चाड हरितालिका तिजको चाहिँ नि एकदम मङ्गलमय शुभकामना भन्न चाहन्छु नेदरल्यान्डबाट।
हजुर।
अनि हामी चाहिँ नि आफ्नो जन्मभूमिभन्दा धेरै टाढा भए पनि, कर्मभूमिमा बसेर भए पनि आफ्नो कला, आफ्नो संस्कृति जोगाउनको लागि होइन, हाम्रो पछि आउने सन्ततिहरूको लागि चाहिँ नि उनीहरूले पनि जानुन्, फलो गरून् भनेर चाहिँ हाम्रो संस्कृतिको निरन्तर रूपमा हामीले मनाइराख्ने गरेका छौँ, मनाउँछौँ, मनाइ नै रहन्छौँ। अनि आज पनि हामीले त्यसै क्रममा नेपालीहरूको महान चाड, नेपाली नारीहरूको महान चाड हरितालिका तिज चाहिँ आज नेदरल्यान्ड्समा को यहाँ सोजो मेयरमा चाहिँ आज भेला भएका छौँ र सबै दिदीबहिनीले भेला आउनुभएको छ, सबै दाजुभाइहरूले हामीलाई सहयोग गर्नुभएको छ, मिठो खानेकुरा पकाएर खुवाउनु भएको छ। अनि सबै हाम्रो दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद, मिठो खाना पकाएर हामीहरूलाई दर खुवाउनु भयो, ताकि हामी विदेशमा भए पनि के अरे स्वदेशको जस्तै मिठो दर खान पाइयो, महसुस गर्न सकिन्छ होइन।
त्यो महसुस होइन, महसुस गर्न पाइयो होइन? हजुर
त्यो महसुस गराइदिने हाम्रो सबै दाजुभाइहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिँदै एकदमै धन्यवाद दिन चाहन्छौँ।
हजुर। हस्
म र मेरो सबै नेपाली दिदीबहिनीको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद। नमस्ते, ह्याप्पी तिज, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, नाचिरहनुहोस्।
हजुर। खुसी रहनुहोस् होइन त? ल हस्, तपाईँहरू पनि रमाइलो गर्नु होला। ओके, हस्, thank you.
Fuck her in a Benz.